राजालाई जङ्गलमा लहटेर अनि उनीहरूले चाहिँ राज गर्ने, उनीहरूको तीन पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, देश चुर्लुम्मै खाछन्, त्यसकारण राजा ठिक छ।
चाहिँ यो जनताको छोराले शासन गर्ने व्यवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि बरु यही व्यवस्थालाई चाहिँ बरु परिमार्जित गरेर
हिन्दू राष्ट्र कायम गरेन, घुसखोरी भयो, सब देश खोक्रो बनायो, हामीलाई राजै चाहियो।
अहिलेलाई चाहिँ राजै आउनुपर्ने भएको छ। राजा नआइकन अब देशमा शान्ति होला जस्तो छैन।
कुनै एउटा वंशले राज्य गरेर हुँदैन यो देशमा। यही अहिलेको संविधान ठिक छ।
राजा आउनुपर्छ यो देशमा, हामी त्यही भन्न चाहन्छौँ।
किन आउनुपर्छ राजा यो देशमा?
किन भन्दाखेरि अब राजाले
म पानी बेच्छु, यही पानी बेच्न दिँदैन, लखार्छ, खेदा गर्छ, खोज्छ, पिट्छ, कुट्छ।
यी सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नुपर्छ भन्ने मेरो पनि सोचाइ छ।
राजाहरूले जसरी लुटिरहेको थियो उनीहरूका सन्तानले खाइरहेको कुरो त थाहा छैन जनतालाई होइन। हो अहिलेका दलहरूले लुटेका छन् त्यसलाई होइन, जनताले सोचे जस्तो भएको छैन।
100जनाले खानुभन्दा एकजनाले खाएर राम्रो नि, एकजनाले खाँदा 10% खान्छ, 90% त काम हुन्छ नि।
नेताहरूले अब सबै आफ्नो मान्छेलाई मात्र यताउता गर्ने पावरहरू मात्र चल्छ, अब जनताहरूले केही राम्रो नै पाएको छैन।
कसैले बोल्न पाउँदैन अहिले, त्यही भएर राजा नै चाहिन्छ हामीलाई।
तपाईँ राजा चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजा किन चाहन्छ भने एउटा राजा ठिक छ नि त, 100वटा राजा भएर देश खाएर देशका सर्वसाधारण जनतालाई चाहिँ लहटेर त्यसपछि उनीहरूले राज गरेर उनीहरूको पुर्खौली सम्पत्ति त होइन नि त।
दर्शकवृन्द, आज हामी यस पावन ठाउँमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पशुपतिमा आएका छौँ हामी। अहिले राज्यको शासन व्यवस्था कुन रहने भन्ने सबैभन्दा महत्त्वपूर्ण विषयमै जनताको मत के छ? राजा चाहन्छन् कि लोकतन्त्र चाहन्छन्? यो विषयमा आज हामी जनताको विचार भनाइ समेट्नेछौँ। तपाईँ यो देशमा राजा चाहनुहुन्छ कि यही लोकतन्त्र गणतन्त्र चाहनुहुन्छ?
राजा हिन्दू राष्ट्र चाहन्छौँ हामी, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ।
बोलीमा स्वतन्त्रता, तपाईँको विचारको स्वतन्त्रता यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकले दिइरहेको छ। तपाईँ यो अधिकारलाई कसरी लिनुहुन्छ? कसले दिएको यो अधिकार, हामीलाई बोल्ने अधिकार?
यो अधिकार त गणतन्त्र दिएको हो होइन, तर हिन्दू राष्ट्र कायम गरेन, घुसखोरी भयो, सब देश खोक्रो बनायो, हामीलाई राजै चाहियो।
ओके, तपाईँलाई पनि सोध्न चाहन्छु, राजा चाहनुहुन्छ कि यही लोकतन्त्र गणतन्त्र चाहनुहुन्छ?
अब यो धर्म बचाउनको लागि चाहिँ राजै चाहिन्छ। लोकतन्त्र भनेको पनि सबैले स्वतन्त्र आफूले बोल्न पाइने सबै यो राम्रो हो। तर अब अहिलेलाई चाहिँ राजै आउनुपर्ने भएको छ। राजा नआइकन अब देशमा शान्ति होला जस्तो छैन।
भनेपछि तपाईँले धर्मनिरपेक्षता होइन, धर्म सापेक्ष चाहनुहुन्छ?
धर्म चाहिन्छ। हाम्रो हिन्दू राष्ट्र लेखिनु पर्यो, हाम्रो यो सरकारमा हिन्दू राष्ट्र लेख्नु पर्यो। हाम्रो यो हिन्दू राष्ट्र देश हो होइन, अब यो विदेश होइन नि त, विदेश नगरेर हिन्दू राष्ट्र चाहिँ कायम हुनुपर्छ।
हस्, धन्यवाद धन्यवाद। तपाईँ राजतन्त्र चाहनुहुन्छ कि यो लोकतन्त्र चाहनुहुन्छ?
म लोकतन्त्र गणतन्त्र चाहन्छु।
हजुर,
र राजा
किन चाहनुहुन्न?
राजा किनभने कुनै एउटा वंशले राज्य गरेर हुँदैन यो देशमा। यही अहिलेको संविधान ठिक छ। यो संविधान परिमार्जन गरेर यसलाई चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष
निर्वाचित प्रधानमन्त्री
प्रधानमन्त्री चाहियो होइन, गणतन्त्र नेपाललाई ठिक छ।
तपाईँले भन्न खोजेको यो राजाको छोरा राजै हुनुपर्ने व्यवस्था चाहिँदैन भन्न खोज्नुभएको?
चाहिँदैन। यो जनताको छोराले शासन गर्ने व्यवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि बरु यही व्यवस्थालाई चाहिँ बरु परिमार्जित गरेर कार्यकारिणी जनताबाट निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री आवश्यकता हो। अब
अनि एउटा राजा पाल्नु हामीलाई ठिक छ, बरु हामीलाई हजारौँ राजा हुनुभन्दा त एउटै राजा ठिक भन्ने किसिमको राजावादीहरूको जुन एउटा भनाइ छ नि, तपाईँले यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
त्यो सब भ्रम हो कि राजाहरूले जसरी लुटिरहेको थियो उनीहरूका सन्तानले खाइरहेको कुरो त थाहा छैन जनतालाई होइन। हो अहिलेका दलहरूले लुटेका छन् त्यसलाई होइन, जनताले सोचे जस्तो भएको छैन। तर यही संविधानलाई परिमार्जित गरेर यो शक्तिशाली कार्यकारी राष्ट्रपति यो देशमा अथवा प्रधानमन्त्री आयो भने यो व्यथितिहरू हट्छ नै। यो दलगत रूपमा एउटा खालको एउटा व्यवस्था छ, दलीय भागभन्डा अथवा गठबन्धनका कुराहरू छन् नि, यस्तो हिसाबमा चाहिँ चल्दैन, तर एउटै व्यक्ति आउनु पर्यो।
हस्, thank you so much, thank you so much. तपाईँले यो देशमा राजा चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
अब यस्तो छ तपाईँको, हामीले चाहिँ राजालाई चाहिँ तपाईँको सेरेमोनियल किङको रूपमा चाहिँ जस्तो अहिलेको राष्ट्रपति हुनुहुन्छ नि त्यस्तै हिसाबमा चाहन्छौँ तपाईँको होइन। अब प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री नै हुनुपऱ्यो, जसमा तपाईँको चाहिँ जस्तो अहिले हाम्रो गणतन्त्रको जे सिस्टम छ त्यही नै हुनुपऱ्यो। तर के भन्ने तपाईँको सेरेमोनियल किङ जस्तो एकदम त्यस्तो हुनुपऱ्यो।
सेरिमोनियल किङ हुनुपर्छ। तपाईँ राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजतन्त्रै राम्रो हो।
किन चाहियो तपाईँलाई राजा?
अब देखिहाल्नुभयो नि, अब 100जनाले खानुभन्दा एकजनाले खाए राम्रो नि। एकजनाले खाँदा 10% खान्छ, 90% त काम हुन्छ नि, होइन?
ओके, हस्, thank you. तपाईँ राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र?
राजतन्त्र हामीलाई चाहिँ राजा आउनै पर्छ यो देशमा, हामी त्यही भन्न चाहन्छौँ।
किन आउनुपर्छ राजा यो देशमा?
किन भन्दाखेरि अब राजाले पहिला पनि राजाले राजा शासन गर्दाखेरि यो देश राम्रो भएको थियो। अहिले जब यो यस्ता यो के अरे गणतन्त्र आयो नि, नेपालमा केही भएकै छैन। के भयो त विकास?
भ्रष्टाचार मौलायो भन्दै हुनुहुन्छ तपाईँ।
भ्रष्टाचार मौलायो, त्यही भएको।
हस्, thank you, thank you. Sir नमस्कार।
नमस्कार।
हजुर, राजा चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
मैले त राजा चाहन्छु। राजाले पनि राम्रो कर्म गरून्, जनताहरूलाई सुख दिउन्, आनन्दमय जीवन होस्, यस्तो पापी जीवन नहोस्, सबैतिरको अन्याय अत्याचार नहोस्, राजा नै आउन्। मेरो विचारमा चाहिँ यही छ।
हस्, धन्यवाद। तपाईँ यो देशमा राजा चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
मलाई राजा चाहिन्छ, जसरी होस् राजै चाहिन्छ।
किन चाहिन्छ राजा?
राजा भएपछि जनतालाई सुरक्षा गर्छ नि त, आफ्नो जनतालाई सुरक्षा गर्छ नि त। राजा छैन राज राम्रो लाग्दैन।
तपाईँलाई यी नेताहरूले, प्रधानमन्त्रीले तपाईँलाई केही गरेन?
केही सहायता गरेको छैन म अरूलाई त। यत्रो भोट दियो, यत्रो जनता जितायो, केही गरेको छैन गरिब मान्छेलाई। लानीमा घर बनाएको छु, तराईमा घर डोजर लगाएर घर सबै उजारेको अति गरेको छ।
तपाईँ के गर्नुहुन्छ यहाँ काठमाडौँमा, के काम गर्नुहुन्छ?
म पानी बेच्छु, यही पानी बेच्न दिँदैन, लखार्छ, खेदा गर्छ, खोज्छ, पिट्छ, कुट्छ, यही त हो।
कति कमाउनुहुन्छ एक दिनमा तपाईँले?
बेच्न दिँदैन, के कमाउनु? दिनको 10-20 500 150 हुन्छ, बच्चाको चिया स्या खान पुग्दैन।
ए, तपाईँले आफ्नो घर लाहान भन्नुभयो होइन?
ल हान होइन, मेरो घर सर्लाही जिल्ला लालबन्दीतिर हो, हरपुरतिर।
सर्लाहीका लालबन्दी हो? ए, तपाईँ राजा चाहनुहुन्छ?
मलाई राजै चाहिन्छ।
हस्, धन्यवाद। हाम्रो आराध्य देव पशुपतिमा तपाईँ
ज्योतिष पण्डित।
ज्योतिष पण्डित हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हामी तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छौँ होइन, तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
म राजतन्त्र चाहन्छु।
किन चाहनुहुन्छ राजा तपाईँ?
अब राजा किन चाहन्छु भने राजा हुँदाखेरि यो हिन्दू धर्ममा बेग्लै प्रभाव थियो होइन। अहिले यो लोकतन्त्र आएपछि यो हिन्दू धर्मलाई नाश गर्न खोज्दैछ, यो पशुपतिमा गाली गलौज गर्छ बाहुनहरूलाई होइन। अब देश पनि यो नेताहरूले केही गरेन क्या, यत्रो 20-22 वर्ष भइसक्यो। त्यस कारणले राजा आयो भने केही देश बच्छ कि, ऋणबाट कम हुन्छ कि भन्ने हो, देशलाई राम्रो हुन्छ कि भन्ने हो।
लोकतान्त्रिक र गणतान्त्रिक यी नेताहरूले, प्रधानमन्त्रीहरूले यो देशलाई के गरे? विकास गरे कि विनाश गरे कि? तपाईँले के गरे?
बिगारे बिगारे सब बिगारे, सबलाई ऋणलाई। अब राजा जाँदाखेरि कति ऋण थियो, अहिले 80-90 हजार पुऱ्याइसक्यो एकजनाको व्यक्तिमा होइन। अब
एकजना व्यक्तिको 88,000 पर व्यक्ति।
पर व्यक्ति 88,000 पुऱ्याए। त्यस कारणले यिनीहरूले भोलि त्यस्तै पऱ्यो भने देशै पनि अर्कोलाई जिम्मा लगाइदिन सक्छ। त्यही भएर देशको माया राजाप्रति हुन्छ र जनताप्रति पनि राजाकै ऊ छ, राजालाई चाहना छ।
राजाले विलासी जिन्दगी जिउने गर्थे, जसले गर्दा देशको ढुकुटी चाहिँ रित्याएका हुन् भन्ने आरोप लोकतन्त्रवादीहरूले लगाइरहँदा तपाईँले कसरी यसको प्रतिकार गर्नुहुन्छ?
होइन होइन, अहिलेको लोकतन्त्रवादीले उहाँ 1 लाख 10 लाखको चस्मा लगाएर हिँड्छन्, 10 लाखको ब्याग बोकेर हिँड्छन्, तर राजावादीहरूले त्यस्तो चाहिँ त्यस्तो गर्थेनन्। पैदल हिँड्थे, आफै गाडी चलाउँथे। अब विदेश जानु पऱ्यो भने एकजना दुईजना जान्थे, अहिले उहाँ एउटा प्लेनै जान्छ विदेश जानु पऱ्यो भने। त्यही भएर यिनीहरूले चाहिँ देशको ढुकुटी सिधा छ के।
तपाईँले राजा मागिरहेको यो व्यवस्था त, तपाईँलाई यो बोल्ने अधिकार दिएको व्यवस्था त लोकतान्त्रिक व्यवस्थाले गर्दा तपाईँ बोल्न पाइरहनु भएको छ। लोकतान्त्रिक व्यवस्थामा रहेर राजतन्त्र फेरि माग्नु कतिसम्मको यो सही हो कि गलत हो, तपाईँलाई के लाग्छ?
अब लोकतन्त्र भएपछि लोकतन्त्रले लोकलाई सबैलाई चाहिँ नि, लोक भनेकै प्रजा हो, प्रजालाई सबैलाई चाहिँ नि राम्रो गर्नु पऱ्यो, देशमा चाहिँ नि विकास गर्नु पऱ्यो, विदेश जाने क्रम रोक्नु पऱ्यो। अहिले सबै विदेश गएका छन्, पलायन भएका छन्, अनि त्यस कारणले चाहिँ नि देशमा केही छैन, उन्नति छैन, प्रगति छैन, खालि आसेपासे खाने, अब धन कमाउने, आफै गाडी चढ्ने, आफै हिँड्ने, हाम्रो भत्ताहरू देशमा तिरेको राजस्वहरू पनि सब खाइदिने, अनि उनीहरू आफै विलासितामा भएकै। त्यही भएर चाहिँ नि राजा आऊ भन्नुपर्ने कारण हो।
हस्, धन्यवाद।
नमस्ते।
हजुर, यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
अहिले राजतन्त्रै अहिले त्यही आउनुपर्छ भन्ने चाहना हो हामीहरूको, त्यही हो।
हस्, thank you so much. तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजतन्त्र।
तपाईँलाई किन चाहियो राजा?
किनभने चाहिँ अब नेताहरू अब यस्तो गणतन्त्रवालाहरू राम्रो काम गरिरहेको छैनन्, जे होस् आफ्नो लागि गरिरहेछन्, जनताको लागि गरिरहेछन्, त्यही भएर।
हस्, thank you so much. तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
मलाई चाहिँ गणतन्त्र राम्रो लाग्छ होइन, लाग्न त गणतन्त्र लाग्छ। पछिल्लो दिनमा यो देशको राजनीति हेर्दाखेरि एकदमै जटिल अवस्थामा छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ यो लोकतन्त्र गणतन्त्रभन्दा राजतन्त्र राम्रो जस्तो लाग्यो, महसुस भएको छ मलाई पनि।
ए, भनेपछि लोकतन्त्र यो गणतन्त्र मन पराउने मान्छेलाई अब आजित भएर तपाईँ राजतन्त्र माग गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, माग गर्दैछु, एकदमै माग गर्दैछु। यी सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नुपर्छ भन्ने मेरो पनि सोचाइ छ। देशमा यतिको होइन आतङ्कवादी भइसक्यो, नेपाल हिन्दू राष्ट्र भन्छौँ हामी होइन, पछिल्लो दिनमा हिन्दू राष्ट्र भन्छौँ। हिन्दू राष्ट्र भएर पनि यो धेरै व्यथिति भइसक्यो सर, भ्रष्टाचार पनि धेरै भएको छ, यो सुशासन पनि गर्नुपर्छ। त्यही भएर पनि यो लोकतन्त्र गणतन्त्रभन्दा एउटा राजतन्त्र हुनुपर्छ भन्ने मेरो सोचाइ।
हिन्दू राष्ट्र होइन, नेपाल धर्म निरपेक्ष राष्ट्र, त्यो हो।
हजुर हजुर हजुर, पक्का।
हस्, thank you so much.
हजुर, धन्यवाद।
सर, तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजतन्त्र
किन चाहनुहुन्छ राजतन्त्र?
धेरैवटा छोटे राजाहरू छन्, त्योभन्दा एउटै राजा ठिक।
अनि जनताको छोरो एउटा मकै पोल्ने जनताको छोरो, इँटा बोक्ने जनताको छोरो राष्ट्रको प्रमुख हुन पाउने यो व्यवस्था, सुन्दर व्यवस्थामा तपाईँ राजा माग्नु कतिको उपयुक्त, उचित के हो यो सर?
त्यो पनि देखियो, यहाँ देखियो, जनताको छोराले पनि देश चलाएको देखियो, सबै कुरा देखियो। अहिलेको परिवेश कस्तो छ बुझ्नु भएको छैन। युवाहरू सबै विदेशतिर पलायन भइरहेछन्, देशका कल कारखानाहरू सबै बन्द छन्। यो अवस्थामा धेरैवटा छोटे राजाभन्दा एउटै राजाले शासन गरेको ठिक होला भन्ने हो।
हस्, thank you so much. यति तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
म राजतन्त्र नै चाहन्छु।
किन चाहनुहुन्छ राजतन्त्र जब तपाईँ लोकतन्त्र यो सुन्दर व्यवस्था तपाईँलाई मन परेन?
नै, किनभने अब हाम्रो लागि राजतन्त्र नै ठिक थियो। अहिले अब यो गणतन्त्रमा सबै भ्रष्टाचारहरू भइरहेछ, नेताहरूले अब सबै आफ्नो मान्छेलाई मात्र यताउता गर्ने, पावरहरू मात्र चल्छ। अब जनताहरूले केही राम्रो नै पाएको छैन। अब राजतन्त्र हुँदा नै पहिला कल कारखानाहरू, विद्यालयहरू सबै अब राम्रो थियो, फ्याक्ट्रीहरू सबै थियो। अहिले अब सबै त्यो भएको पनि सबै बन्द छ। सबै अब भ्रष्टाचार गरेर त्यो भएको कल कारखानाहरू पनि खोलेको होइन, अहिले सबै बन्द छ। त्यही भएर यसो हेर्दा राजतन्त्र नै ठिक छ
राजाले पनि आफ्ना भाइ भारदारहरूलाई चाहिँ प्रोटेक्सन गरेको, बचाएको, उनीहरूमै वरिपरि कानुन बढी केन्द्रित भएको देखिन्थ्यो नि। राजाले पनि त आफ्नो मान्छेहरूलाई बढीभन्दा बढी फोकस गरेका थिए, उनको पक्षमा कानुन चल्थ्यो।
होइन। तर त्यो गरे पनि अहिलेको भन्दा त्यो नै ठिक थियो।
भनेपछि तपाईँ यो कुरो भन्दै हुनुहुन्छ कि अहिले धेरै मान्छेले पावर युज गर्नुभन्दा एउटैले पावर युज गरेर ठिक छ भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँ हिन्दू राज्य चाहनुहुन्छ कि धर्मनिरपेक्ष नै चाहनुहुन्छ?
म त हिन्दू राज्य नै चाहन्छु।
तपाईँ यो देशमा राजतन्त्र चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजतन्त्र नै अहिलेको अवस्था हेर्दा चाहिँ राजतन्त्र नै चाहन्छु।
यो देशमा राजाले फागुन 7 गते दिएको अभिव्यक्तिपछि उर्लिएको राजावादीको जनसागरलाई देखेर तपाईँ राजा चाहनुहुन्छ कि तपाईँको मनदेखि, तपाईँको भोगाइदेखि तपाईँ राजतन्त्र चाहनुहुन्छ?
अहिलेको अवस्था हेर्दा जनताले पनि राजा नै चाहिरहेका छन्, त्यसैले पनि उहाँ अब अस्तिको उसले गर्दा नि अहिले राजाकै माग छ देशमा।
तपाईँ चाहिँ के चाहनुहुन्छ? जनतामा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, तपाईँ चाहिँ के चाहनुहुन्छ?
अहिले सबैको माग नै मेरो माग जस्तै म पनि राजा नै चाहन्छु। जनताहरू।
तपाईँ राजा चाहनुहुन्छ यो देशमा कि तपाईँ लोकतन्त्र चाहनुहुन्छ?
तपाईँलाई धन्यवाद। सबैभन्दा पहिला मेरो इच्छा जान्नको लागि। मेरो भनाइमा त गणतन्त्र नै राम्रो हो, तर यो गणतन्त्रमा पनि जुन राजावादी दलहरू जस्तै यो नेताहरूले गरेछ नि, अब हेर्नु शासन कस्तो हुनुपर्छ, मान्छेले गणतन्त्रमा कस्तो जिउनुपर्छ भने वास्तविक गणतन्त्रको आभास पनि भएको छैन जनतालाई।
त्यसो भए अब के चाहिन्छ? अब त्यसो भए अब के चाहिन्छ देशमा?
अब त्यसो भए त अब राजा नै राम्रो हुन्छ, लास्ट उपाय हो यी।
तपाईँ लोकतन्त्र गणतन्त्र मन पराउने मान्छे राजा चाहन्छ भन्ने कुरामा पुग्न तपाईँले यो जिन्दगीमा यो देशबाट कति ठक्कर, कति हन्डर खानुभयो?
हजुर, खाएर पनि हेर्नु के गणतन्त्र आएपछि मान्छेले अलि जिउन पायो अलिअलि होइन, तर यो भ्रष्टाचारी र अर्थतन्त्र गएको कारणले होइन मान्छेले अब गणतन्त्र हुँदा पनि मान्छेले कसैले अहिले सोसल मिडिया जे पनि लेख्दा नि अहिले जेल हालो, यस्तो गरौँ उस्तो गरौँ, कसैले बोल्न पाउँदैन अहिले। त्यही भएर राजा नै चाहिन्छ हामीलाई।
तपाईँ बोल्न पाउनु भएको छ, म बोल्न पाएको छु। यो सुन्दर व्यवस्था छ, वाक स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रता छ, विचारको स्वतन्त्रता छ, जुनसुकै धर्म मान्न पनि पायो, धर्मनिरपेक्षता छ। यो सुन्दर व्यवस्थालाई तपाईँ के भन्नुहुन्छ? दुरुपयोग भयो भन्दै हुनुहुन्छ कि किन विरोध गर्दै हुनुहुन्छ यसको तपाईँ?
विरोध यो कारणले हो कि हेर्नु न तपाईँ नि, अहिले सोसल मिडियामा नै कतिले अब जेल लेख्दा पनि हुन्थ्यो योभन्दा पहिला होइन, गणतन्त्र भनेको त्यही हो। अब तर अहिले नेताहरूको कारणले मान्छेले बोल्न पनि पाएको छैन प्रष्ट रूपमा, त्यस्तो छ क्या।
हस्, thank you so much. तपाईँ राजा चाहनुहुन्छ कि लोकतन्त्र चाहनुहुन्छ?
राजा।
तपाईँ राजा किन चाहनुहुन्छ?
राजा किन चाहन्छ भने एउटा राजा ठिक छ नि त, 100वटा राजा भएर देश खाएर देशका सर्वसाधारण जनतालाई चाहिँ लहटेर त्यसपछि उनीहरूले राज गरेर उनीहरूको पुर्खौली सम्पत्ति त होइन नि त, राजाको पुर्खौली सम्पत्ति हो नि। राजालाई जङ्गलमा लहटेर अनि उनीहरूले चाहिँ राज गर्ने, उनीहरूको 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, देश चुर्लुम्मै खाछन्। त्यसकारण राजा ठिक छ, राजा आए सबै खुसी हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।